नमस्कार। चिनिया सहयोगमा बनेका नेपालका केही संरचनाहरूलाई सजिलै याद गर्ने सूत्र लिएर उपस्थित भएको छु, ट्रिक लिएर उपस्थित भएको छु। सो हाम्रो सूत्र के रहेको छ? कालु आफ्नो साथी अर्निको भ्रुकुटीसँग सासू र बीबीलाई रिसिभ गर्न बारा हेटौडाका नाकामा पुगे। सो फेरि हेर्नुहोस् त के रहेको छ हाम्रो सजिलो ट्रिक। कालु अनि आफ्नो साथी, यो आफ्नो साथी भने त्यत्तिकै सेन्टेन्सलाई राम्रो बनाउनको लागि राखेको छु। सो कालु आफ्नो साथी अर्निको भ्रुकुटीसँग सासू र बीबीलाई रिसिभ गर्न वा लिनको लागि बारा हेटौडाको नाकामा पुगे। सो अब हेर्नुहोस् त यो काबाट के रहेको छ? काठमाडौँ भक्तपुर ट्रली बस, त्यस्तै लुबाट लुम्बिनी चिनी कारखाना, अनि यो आफ्नो साथी त्यतिकै राखिएको छ। त्यसपछि अर्निको, सो अर्निको राजमार्ग। अर्को रहेको छ भ्रिकुटीसँग भनेपछि भ्रिकुटी, सो भ्रिकुटी कागज कारखाना। त्यसपछि साबाट रहेको छ यहाँ सात दो बाटो खेलकुद भवन। अर्को सुबाट रहेको छ सुनकोशी जलविद्युत आयोजना। त्यसपछि बीबीलाई, सो यो दुईटा बीबी, सो एउटा बीबाट छ बीपी स्वास्थ्य अस्पताल चितवनमा रहेको। त्यस्तै अर्को बीबाट रहेको छ यहाँ वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र। त्यसपछि बारा, यहाँ मैले रातो लगाइसकेको छु जुन जुन हाम्रो संरचनाहरू रहेको छ। सो बाबाट के रहेको छ त? बाँसबारी छाला जुत्ता कारखाना। त्यसपछि राबाट रहेको छ राष्ट्रिय सभागृह। त्यसपछि हेटौडा, हेटौडा भनेपछि हेटौडाको कपडा कारखाना। त्यसपछि नाबाट रहेको छ नारायणगढ मुगलिङ सडक खण्ड। त्यस्तै काबाट रहेको छ काठमाडौँ चक्रपथ। सो चिनिया सहयोगमा बनेका संरचनाहरूलाई सजिलै इजिली याद गर्ने हाम्रो ट्रिक के रहेको छ? कालु आफ्नो साथी अर्निको भ्रिकुटीसँग सासू र बीबीलाई रिसिभ गर्न बारा हेटौडाको नाकामा पुगे।